यो कन्सेप्टमा चाहिँ जिउनुपर्छ। परमेश्वरले मिराकल वर्क गर्नुको लागि बोलाउनु भएको तपाईँलाई।
Yes, yes, amen.
आमेन।
Amen.
चिन्ह चमत्कार गर्ने व्यक्ति हुनुको लागि बोलाउनु भएको।
Yes.
हालेलुया।
Hallelujah.
कसले पत्याइन? फारोले पत्याइन।
फारोले।
तर प्रस्थानको 9:27 पढ त।
केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। तब फारोनले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरे।
वा, के भन्दैछ? अघि यही मान्छेले के भनेको? को र परमेश्वर?
को हो?
कसो कुरा गरेको तिमीले? हो, मोशा हारुन कसो कुरा गरेको? यीशुको कुरा गरेको? आहा, ए सन्डे चर्च सङ्गति जाने कुरा गरेको? यो फारोले पनि के भनेको? को परमेश्वर?
को परमेश्वर?
कसको कुरा गरेको तिमीले मलाई? हँ? तर यहाँनिर अब असिनाको विपत्तिले नै के हुँदैछ? कायल हुँदैछ, घुँडा टेक्दैछ।
यस, यस, फारोले।
कसले? फारोले। पर
परमप्रभु धर्मी हुनुहुन्छ र म मेरा प्रजा गलत रहेछौँ।
धर्मी हुनुहुन्छ। आम्मामामा। अब उसले त्यति मात्र होइन, उसले के गर्दैछ? आफ्नो गल्तीलाई स्वीकार्दैछ।
यस,
पुरै कायल भयो। को?
फारो।
फारो पुरै कायल भयो। अब यहाँनिर के बताउनु खोज्दैछु म? के भन्नु खोज्दैछु म? मिराकलले चाहिँ, आश्चर्य कर्म जीवनशैलीले चाहिँ हरेक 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 व्यक्तिलाई घुँडा टेकाउन सक्छ, घुँडामा ल्याउन सक्छ।
Yes, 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 amen.
आमेन। जस्तै पनि घमण्डी व्यक्तिलाई, हालेलुया, जस्तै पनि असम्भव कुराहरू मिराकलद्वारा सम्भव हुन सक्छ।
Yes, hallelujah. Yes,
मिराकलद्वारा चाहिँ, आश्चर्य कर्मद्वारा चाहिँ जस्तै पनि कुराहरू सम्भव हुन सक्छ। आमेन।
yes, yes, amen.
मिराकलको विपरीत चाहिँ असम्भव नै छैन। हालेलुया।
Hallelujah.
जहाँ परमेश्वरको मिराकल हुन्छ नि, त्यहाँनिर असम्भवको शब्द आउँदैन।
Yes, amen.
आमेन। असम्भव शब्द के हुँदैन त्यहाँनिर? काम लाग्दैन।
आउँदैन।
ला हुँदैन होला, ला कसरी भन्ने कुरा के लाग्दैन? शब्दको काम लाग्दैन। जब परमेश्वर के गर्न सुरु गर्नुहुन्छ? मिराकल गर्न सुरु गर्छ।
Yes, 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 amen.
आमेन। हालेलुया।
Hallelujah.
अब यहाँनिर फारोको अधीनमा गुलामीमा बसेको 400 वर्षभन्दा बढी इजरायलीहरू छुटकारा हुँदैछ।
Yes, yes, amen.
लडाइँ गरेर, हाँ?
होइन, होइन, होइन,
लडाइँ गरेर, धनुकार हानेर, हाँ?
होइन,
रगत पक्षे हुँदै परमेश्वरको मिराकलद्वारा,
होइन। Yes, yes, amen.
हालेलुया, परमेश्वरको आश्चर्य कर्मद्वारा यहाँनिर अब इजरायलीहरूको छुटकारा हुँदैछ।
Hallelujah. Yes.
अब यहाँनिर चाहिँ फारोले घुँडा टेक्दैछ, फारोले भन्दैछ, भन पर
परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो, म तिमीहरूलाई जान दिनेछु।
गरिदेऊ, अति भयो, म तिमीलाई के गर्नेछु? अब जान दिनेछु। दानियल सिंहको खरमा पस्यो विरोधीहरूले गर्दाखेरि, तर भन्नुहोस् त, परमेश्वरको आश्चर्य कर्मद्वारा, आमेन,
तर यस, आमेन।
सिंहको परमेश्वरले मुख थुनिदिनु भयो।
Yes, yes, मिराकल।
यो के हो? मिराकल हो। सद्रक मेशक अबेदनगोलाई कहाँ हालिदियो?
आगोमा, आगोमा।
नबूकदनेसरले आगोको भट्टीमा हालिदियो। मलाई त यस्तो लाग्छ कि, सुन्नुहोस् त, इभन उनको लुगा जल्नु त होइन, तर लुगा पनि तातेन क्या हो।
Yes,
परमेश्वरको मिराकल जब हुन थाल्छ नि प्रिय, विरोध गर्ने व्यक्तिहरू मात्र होइन, नेसन झुक्छ।
yes, yes, amen.
आमेन। यहाँ चाहिँ परमेश्वरको म्यान अफ गडहरूले, परमेश्वरको मानिसहरूले बाइबलमा जति हामी पढ्दैछौँ सुन्दैछौँ, मामुली मान्छे घुँडा टेकाएको होइन, राष्ट्रको राजाहरूको घुँडा टेकाउँदैछ यहाँनिर।
Yes,
हालेलुया।
hallelujah.
दानियललाई कहाँ हाल्यो? सिंहको खरमा हाल्यो, तर सिंहले केही गर्न सकेन।
सिंहको खोरमा।
आमेन। हालेलुया।
हालेलुया।
यो कन्सेप्टमा जिउनु सधैँ, यो कन्सेप्टमा उठ्नुहोस्, यो कन्सेप्टमा काममा जानुहोस्, यो कन्सेप्टमा खाना बनाउनुहोस्, यो कन्सेप्टमा सुत्नुहोस्।
Yes.
I am the miracle worker. Amen.
Yes.
म चाहिँ आश्चर्य कर्म गर्ने व्यक्ति हुँ। हालेलुया।
हालेलुया।
आश्चर्य कर्म भन्नुहोस् त।
आश्चर्य कर्म।
अब त्यति मात्र होइन, व्यवस्था 8:4 हामी हेर्छौँ भने अब त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ इजरायलीहरूको के फाटेन भन्नुहोस् त, लुगा पनि फाटेन अरे। कति वर्षसम्म?
40 वर्षसम्म
40 वर्षसम्म। आमेन। के फाटेन अरे?
जुत्ता लुगा।
जुत्ता पनि फाटेन अरे। पढ त एकचोटि
व्यवस्था 8:4।
व्यवस्था।
ती 40 वर्षसम्म तिनीहरूका जिउको लुगा फाटेन।
वाह, के भन्दैछ?
जिउको लुगा।
यो के हो? यो के हो?
मिराकल।
वाह भन्नुहोस् त।
वाउ.
म गर्व गर्छु, म साधारण व्यक्ति होइन।
Yes
आमेन।
yes
अब म त कहाँ साधारण रहेछ हौ? अब मैले विश्वास गरेँ परमेश्वर कहाँ साधारण रहेछ हौ?
yes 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 yes
मेरो परमेश्वर त मिराकल गर्ने परमेश्वर हो। हे तेरिका, मेरो परमेश्वर मात्रै मिराकल गर्ने कहाँ परमेश्वर, तर म पनि मिराकल। आमेन।
yes yes yes.
म पनि को हो?
Miracles, miracles.
miracle. माया बहिनी को हो? परमेश्वर मात्रै कहाँ मिराकल हो? यीशु मात्रै कहाँ मिराकल र म पनि त मिराकल रहेछु।
Yes.
आमेन।
Amen.
अनि पढ, के अरू के फाटेन अरे?
र तिनीहरूका खुट्टा सुन्निएनन्।
खुट्टा सुनेनन् छिटो।
मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन्।
डोर्याउँदा वाह, के भएन अरे?
लुगा पुरानो भएन,
आम्मामा, यता अल्बर्ट भाइ के भएन? पुराना भएन। हालेलुया। अझै भाइ सुन्दैछ? के भएन अरे?
लुगा पुरानो भएन।
हामीले अहिले किनेको लुगा कति दिन पुरानो हुन्छ? एक महिनामा, 2 महिनामा, एक वर्षमा च्यातचुत पनि हुन्छ।
एक महिना
तर यहाँ बाइबलले भन्दैछ इभन जुत्ता भन्नुहोस् त, त्यहाँ जुत्ता लेखेछ, लु लेख पढ,
जुत्ता। यस। र तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्।
जुत्ता पनि पुरानो भएन। आमेन।
आमेन।
अझै भाइ स्टिल do किन कि जे पनि किन, तर 5 वर्ष लगाएपछि त के हुन्छ? पुरानो हुन्छ, फाट्दै जान्छ।
पुरानो हुन्छ।
तर जहाँ परमेश्वर गाड्स मिराकल जुन कुरामा छ नि, त्यो चाहिँ के हुँदैन अरे?
Yes yes yes.
फाट्दैन। आमेन।
Amen.
म अचम्मै लाग्छ यो कुरा के सुन्दै गर्दाखेरि। होइन, मैले भनेको पो तपाईँले गर्छु, परमेश्वरको वचनले भनेको नि त हो।
Yes yes.
हालेलुया।
हालेलुया.
के भन्दैछ? जुत्ता पनि पुरानो भएन भन्दैछ, लुगा पुरानो भएन भन्दैछ।
पुरानो भएनन्।
अनि म अचम्मै चाहिँ मलाई धेरैपल्ट के कुरामा लाग्छ भन्दाखेरि चाहिँ नि, अब 40 वर्षमा त सानो सानो नानी के भयो? बढ्यो नि त। 10 वर्षको समयमा त्यो नानीले कत्रो जुत्ता लगाएको थियो?
यत्रो
कत्रो जुत्ता लगाएको थियो?
यत्रो
यत्रै जुत्ता लगाएको थियो नि त। अनि बाइबलले भन्छ त्यो जुत्ता पुरानो भएन भन्छ। अब 40 वर्षसम्म त 10 वर्षको नानी कति वर्ष पुग्छ?
40।
50 वर्षको पुग्छ नि त हो त्यो नानी त। अनि मलाई अचम्मै लाग्छ, म विश्वास गर्छु त्यो नानी बढ्दै गर्दाखेरि जुत्ता पनि बढ्दै थियो।
Yes yes. आमेन।
वाह, हालेलुया।
हालेलुया।
के बढ्दै थियो अरे?
जुत्ता पनि बढ्दै थियो।
हेलो, त्यस्तो परमेश्वर हाम्रो। आमेन।
Yes yes. आमेन
मलाई अचम्मै लाग्छ यो कुरा। आमेन।
आमेन।
त्यो नानी के हो, अचम्मै म हाँस उठ्छ कतिपल्ट के हो, त्यो 10 वर्षको नानीले जुत्ता लगाएर निस्केको त मिश्रबाट त। अनि यात्रा गर्दै गर्दा के भएन अरे? लुगा त पुरानो भएन।
लुगा
अनि लुगा पनि त काफी साइज मिल्नु पऱ्यो नि त। फेरि 10 वर्षको नानी र 50 वर्षको नानीको साइज मिल्छ?
मिल्दैन।
तर पुरानो मात्रै भएन, त्यो जुत्ता र लुगाको साइज पनि बढ्दै थियो।
Yes yes. Amen आमेन.
आमेन। लु पास्टर बाबु, त्यो त बाइबलको कुरा भयो, तर हामीलाई त किन यो कुरा सुनाएको भन्नुहुन्छ भने चाहिँ हिब्रू 13:8 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट हिजो अनि आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर कहिले नबदलिने परमेश्वर हुनुहुन्छ।
Yes
हाम्रो परमेश्वरको शक्तिमा के हुँदैन, कहिले पनि ख्याल लाग्दैन।
yes.
आमेन।
Amen.
परमेश्वर शक्तिमा कमजोर भएको छैन।
Yes.
परमेश्वर आश्चर्यकर्ममा के भएको छैन? अहिलेसम्म कमजोर भएको छैन। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त्यतिखेर परमेश्वरले मन्ना खुवाउन सक्नुहुन्थ्यो भने, त्यतिखेर परमेश्वरले जुत्ता जुटाउनु सक्नुहुन्थ्यो भने, परमेश्वरले आज पनि त्यही काम गर्न सक्नुहुन्छ।
Yes yes. Amen आमेन.
आमेन। अनि तपाईँ र मैले यही परमेश्वरलाई विश्वास गरेको।
Yes yes. Amen.
हालेलुया।
Hallelujah.
इजरायलीहरू, आमेन,
Amen.
जुन इजरायलले जुन परमेश्वरलाई विश्वास गर्यो नि, जुन आश्चर्य कर्म देख्यो नि, त्यही परमेश्वर तपाईँ र मैले विश्वास गरेको छौँ।
Yes yes yes.
आमेन।
Amen.
त्यतिखेर गर्न सक्नुहुन्थ्यो भने चाहिँ आज पनि परमेश्वर गर्न सक्नुहुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
सबैले भन्नुहोस् त, त्यतिखेर गर्न सक्नुहुन्थ्यो भने आज पनि गर्न सक्नुहुन्छ, आज पनि गर्न सक्नुहुन्छ।
त्यतिखेर गर्न सक्नुहुन्थ्यो भने आज पनि गर्न सक्नुहुन्छ, आज पनि गर्न सक्नुहुन्छ।
आमेन, हालेलुया।
आमेन, हालेलुया।
हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ।
Yes, yes, आमेन।
हाम्रो परमेश्वर सब थोक गर्न सक्नुहुन्छ।
यस,
येशू ख्रीष्टको सेवकाई मिराकलले भरेको सेवकाई थियो।
यस।
काना सहरमा उहाँले के खुवाउनु भयो? पानीलाई के गर्नुभयो उहाँले?
दाखमतमा परिणत गर्नु।
दागमन्दा परिवर्तन गर्नुभयो।
Yes,
येशू ख्रीष्टको पहिलो मिनिस्ट्रीको सुरुवात चाहिँ के थियो अरे?
miracles.
Miracle.
Yes, yes, amen.
आमेन। उहाँले मिनिस्ट्रीको सुरुवात के द्वारा गर्नुभयो?
Miracles.
मिराकलद्वारा गर्नुभयो। हालेलुया।
Hallelujah.
मरेको लाजरसलाई बिउताउनु के हो यो?
Miracles.
Miracle हो। आमेन।
Yes, yes, amen.
के हो?
Miracles.
Miracle हो। हालेलुया।
Hallelujah.
Miracle हो। आमेन।
Amen.
5000 भन्दा बढी मान्छेलाई रोटी खुवाउनु के हो?
Miracles.
Miracle हो यो।
Yes, miracles.
के हो? Miracle हो। येशू पानीमा हिँड्नु के हो?
Miracles.
Miracle हो। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
मुर्दाहरू जाग्नु के हो?
Miracles.
Miracle हो। के हो?
Yes, miracle.
Miracle हो। आमेन।
Amen.
अनि प्रभु येशू ख्रीष्टले मजाको कुरा के भन्यो भन्नुहोस् त तपाईँलाई भनिदिउँ। यूहन्ना 14:12 यसरी भन्यो येशूले, जसले मलाई विश्वास गर्छ मैले गरेको कामहरू भन्दा पनि उनीहरूले के गर्छ अरे? ठुलो काम गर्छ। आमेन। छिटो पढ। के गर्छ अरे? उनीहरूले ठुला ठुला काम गर्छ। पढ।
यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ गर्नेछ, पिता कहाँ गइरहेको छु। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि किन चाहिँ विरोध गरेको आजको मान्छेहरूले? खै मिराकल भन्छ, जादु टोना जस्तो झानी झाँक्री जस्तो कुरा गर्छ। कसले भनेको यो? कसले भनेको?
परमेश्वरको वचनले।
अनि आजको दिनमा मिराकल हुँदै गएर किन मान्छेले नपत्याएको?
यस,
के को विरोध? पवित्र आत्माको शक्तिद्वारा यो हुन्छ त्यो हुन्छ भन्दाखेरि किन चाहिँ विश्वास नगरेको?
यस,
हामीले परमेश्वरको शक्तिलाई, परमेश्वरलाई हाम्रो लेभलमा हामीले हेर्नु हुँदैन।
यस।
हाम्रो सोच्ने क्षमता जति छ त्यही लेभलमा परमेश्वरलाई हामीले के गर्नु हुँदैन? हेर्नु हुँदैन।
हेर्नु हुँदैन।
अनि धेरै पास्टर, धेरै डक्टर, रेभरेन्डहरूको आज प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले जे गर्नु सक्छ त्यति मात्रै परमेश्वरले गर्नु सक्छ। उनीहरूले जे गर्नु सक्दैन परमेश्वरले पनि गर्नु सक्दैन, पवित्र आत्मा गर्नु सक्दैन। यही भन्नु खोजेको होइन? यही भन्नु खोजेको होइन? डक्टर, रेभरेन्ड, बिसपको डक्ट्रिन, ज्ञान, शिक्षा, थियोलोजी जेसुकै होस्, त्योभन्दा चाहिँ परमप्रभुको शक्ति माथि छ।
Yes, yes, आमेन।
आमेन। परमेश्वरको मिराकल माथि छ।
यस,
परमेश्वरले गर्ने आश्चर्य कर्मको शक्ति के छ?
माथि छ।
माथि छ। आमेन।
आमेन।
अनि त्यसलाई चाहिँ हाम्रो दिमागले के गर्नु सक्दैन? हामी बुझ्न सक्दैनौँ।
बुझ्न सक्दैन।
आश्चर्य कर्मको सेवकाई भनेको चाहिँ नि, मैले किन आश्चर्य कर्म, हाम्रो सेवकाई किन चाहिँ मिराकलले भरेको सेवकाई, हाम्रो सेवा किन आश्चर्य कर्मले भरेको सेवकाई हुनुपर्छ? कारण चाहिँ अब मान्छे सुन्न चाहँदैन, टेक्नोलोजी हाई लेभल बढेर गएको छ। अब सुसमाचार त्यो ट्र्याक्स बाँड्दा हुँदैन। तपाईँको बुढालाई, तपाईँको बुढीलाई त्यो नमानेको रक्सी छोड भन्दाखेरि नमानेको बुढालाई बुढीलाई तपाईँले ए छोड न हौ भन्दा तिनीहरूले मान्दैन, उसले मान्दैन। तर भन्नुहोस् त, तर भन्नुहोस्, वान टच, एउटा टच पवित्र आत्माको चाहिँ नि भयो भने चाहिँ नि
तर आमेन। यस,
जानु दिन्न भन्ने मान्छेले के भन्यो? अबै मैले पाप गरेँ, अबै मैले के गरेँ?
यस, पाप गरे।
पाप गरेँ, अब म छोडिदिन्छु। मसाज्यू मसाज्यू परमप्रभुलाई भनिदिनुहोस् गल्ती भयो। हालेलुया।
हालेलुया।
मान्छेले घुँडा टेक्छ।
Yes, yes, आमेन।
आमेन। मिराकल सेवकाई, सुपर नेचरल सेवकाई किन चाहिँ हुनुपर्छ भन्दाखेरि चाहिँ किनभने मान्छे अब सुन्न चाहँदैन। मान्छेले अब मान्छेले हेर्न चाहन्छ, मान्छेले देख्न चाहन्छ, मान्छेले अनुभव गर्न चाहन्छ, मान्छेले सेन्स गर्न चाहन्छ।
Yes, yes.
डिस्कोमा जान्छ जवानहरू, त्यहाँ के छ? शरीरमा मजा छ।
मजा छ,
बेविचार गर्छ, शरीरमा के छ?
मजा,
मजा छ। के छ?
मजा छ,
एकछिनको लागि मजा छ नि। रक्सी खानु के छ एकछिनको लागि?
मजा छ।
मजा छ।
चुरोट खानु के छ एकछिनको लागि उनीहरूलाई मजा लाग्छ, तर जब चर्चमा आउँछ उनीहरूलाई के लाग्दैन? मजा लाग्दैन।
मजा लाग्दैन।
Why? No miracle,
yes
no उपस्थिति, नो प्रेजेन्स।
यस,
त्यसले गर्दाखेरि चाहिँ कहाँ जानु? डिस्को जानु मन पराउँछ, क्लबमा जानु मन पराउँछ।
डिस्कोतिर, क्लबतिर।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
अब येशू आफैले किन मिराकल चाहिन्छ भनेर चाहिँ येशू आफैले भन्दै हुनुहुन्छ।